यस्तो पवित्र स्थान जुन आज हामी सत्सङ्गको माध्यमबाट आफ्नो जीवनका लागि कल्याणका हेतु आएका छौँ। सज्जनवृन्द, मानिसको जीवनमा सन्तोष जस्तो अरू कुनै सुख छैन। बुझ्नुहोला आमा बुबा, मानिसको जीवनमा जुन छ सन्तोष जस्तो अरू कुनै पनि सुख पाइँदैन। लोभ जस्तो अरू कुनै विराम छैन। लोभी व्यक्तिलाई त्यसै बिरामी लाग्छ। त्यस्तै प्रकारले दया जस्तो अरू कुनै पुण्य कर्म छैन। त्यसैगरी हाम्रो यो सत्सङ्गको माध्यमले हामी एउटै कुरा सिक्न सक्छौँ सज्जनवृन्द, केवल एउटै कुरा कि यदि जीवनमा पुण्य कमाउनु छ भने सत्कर्मलाई अँगाल्न सिक्नुपर्छ, कुकर्म होइन। सही कर्म गरेर देखाउनुपर्छ, सही कर्म गरेर आफ्नो जीवनलाई धन्य बनाउनुपर्छ। यदि व्यक्ति सुखी हुन चाहन्छन् भने सज्जन, सबैमाथि दयाको भाव राख्नुपर्छ। भोकालाई भोजन, नाङ्गालाई ओजन, ओजन भनेको कपडा, यसरी हामीले दिन सक्नुपर्छ, हात अगाडि बढाउनुपर्छ। सत्सङ्गबाट पाइनुपर्ने ज्ञान यही हो, पुण्य कसरी प्राप्त गर्ने, हामीहरूले सत्कर्म के गरी गर्ने, कुविचारको भावना नराखी सबैप्रति दया भाव कसरी राख्ने। हेर्नुहोस् त, यस्तो जाडोमा कोही कठाङ्ग्रिएर बसिरहेको छ, नाङ्गै बसिरहेको छ, कामिरहेको छ बिचरा, तर उसले एउटा कपडा लत्ता लगाउन पाएको छैन। ऊ त्यस्तो गरिबी अवस्थामा लर्खराइरहेको छ कि हामी हाम्रो आँखाले देखेर मनले मान्छ सज्जन? भन्नुहोस् त आमा बुबा, मनले मान्छ र मान्नु पनि हुँदैन। जो व्यक्तिमा मानवताको एउटा दया धर्म छ, त्यसलाई त्यो स्थितिमा, त्यो दुःखमा उसले टाल्ने काम गर्छ, त्यो दुःखलाई मेट्ने काम गर्छ। त्यही नै सद्धर्म हो सज्जनवृन्द। कोही व्यक्ति खाना नपाएर तडपिरहेको छ, सडक सडकमा, गल्ली गल्लीमा, गाउँ गाउँमा, घर घरमा गरिब अवस्थाले जीर्ण बनाइरहेको छ, त्यस्तालाई आहार दिनु, एक छाक भए पनि खाना दिनु, त्यही नै हाम्रो ठुलो धर्म हो, त्यही नै हाम्रो ठुलो परोपकार हो। सधैँभरि यो कुरा जान्नु पर्दछ। कोही व्यक्ति बस्न नपाएर बासको लागि भौतारिरहेको छ, हामीसँग पर्याप्त धन छ, हामीलाई त्यो धनको इस्तेमाल गर्न सकिरहेका छैनौँ, तर त्यो गरिब निमुखा बिचरा दुःख पाएर भड्किरहेको छ भने हामीले अलिकति दिएको दानले सज्जन उसको कल्याण भयो भने हजुरहरूको पनि हाम्रो पनि जीवन कृतार्थमय भएर त्यो समय कल्याणकारी बन्नेछ, जुन समय हामी जुन ठाउँ, जुन भवन, जुन घर, वास्तविक हाम्रो यो त घर होइन, जुन ठाउँमा हामी पुग्छौँ नि त्यो घरमा हामीले आराम पाउँछौँ, आराम पाउँछौँ र फेरि पुनः यही मृत्युलोकमा आएपछि हामी स्वर्गको अनुभव प्रदान गर्छौँ। सज्जन, कहिले हामीलाई दुःख हुँदैन, कहिले हामीलाई पीडा हुँदैन। त्यही भएर सत्कर्म गर्न जानु पर्दछ, मुठी खोलेर दान दिन जान्नु पर्दछ, मन खोलेर कसैप्रति माया दयाको भाव राख्न जान्नु पर्दछ, सद्भावना राख्न सक्नुपर्छ, सम्मान नजरले हेर्न सक्नुपर्छ, कसैमा प्रेम भाव राख्नुपर्छ। त्यही नै हो धर्म। धर्म भनेको धारणा, सही कामलाई, सही कर्मलाई धारण गर्नु नै धर्म हो। त्यसमा दया आउँछ, माया आउँछ, प्रेम आउँछ, सद्भाव आउँछ, आचरण आउँछ। सज्जनवृन्द, यी कुराहरूलाई ध्यान दिनुपर्दछ। मर्न कहिल्यै पर्दैन झैँ गर्छौँ हामी किन, मर्न कहिल्यै पर्दैन झैँ गर्छौँ हामी किन, लिन मात्र खोज्छौँ सधैँ, खोज्दैन केही दिन, लिन मात्रै खोज्छौँ सधैँ, खोज्दैनौँ केही दिनको लागि, दिनलाई यो हाम्रो हृदय किन हुँदैन? कसैले यहाँहरूलाई केही दिन्छ भने यहाँ हामी हात थाप्छौँ। हात थाप्नेको यी हातहरू मुनिबाट हुन्छन्, दिनेको हात, दानीको हात माथिबाट हुन्छ। त्यसैले माथि पर्नुपर्छ, कसैको आश गर्नु हुँदैन सज्जनवृन्द। हृदय खोलेर कर्म गर्नुपर्छ, दान पुण्यको काम गर्नुपर्छ। त्यही नै हो सद्धर्म र सत्कर्म। सत्सङ्गबाट हामीलाई प्रेरणा पाउने र सिकाउने सत्सङ्गको माध्यमद्वारा पाउनुपर्ने ज्ञान नै यही हो। त्यसैले यो संसारमा हामी आएका छौँ नि, हामी फ्याँकिएका जीवहरू हौँ। माथिबाट हामीलाई हुत्याएको हो, फ्याल दिएको हो। यो संसारमा हामी झरेका हौँ कुनै स्थानबाट, कुनै स्थान प्राप्त गरेका थियौँ क्षणिक मात्रै, फेरि भोग्नका लागि मृत्युलोक यो भूलोकमा आएका छौँ, पृथ्वीमा आएका छौँ। हामीलाई गलत्याएर फ्याँकेको हो। जा, कर्मको गति अनुसार अब आफ्नो तैँले सुख होस् या दुःख होस् भोग गर भनेर पठाएको हुन्छ। हामीले कस्तो कर्म गरिरहेका छौँ त्यो हामीमा निर्भर हुन्छ है सज्जनवृन्द। अब हामीले शुभ कर्म गरिरहेका छौँ या अशुभ कर्म गरिरहेका छौँ। शुभ भनेको पुण्य, अशुभ भनेको पाप। त्यही शुभ र पुण्यको, शुभ र अशुभ मिश्रित भएर हाम्रो यो मानव चोला बन्ने हो। अशुभ कर्म भनेको पापै, पापले के हुन्छ? नरक भोग्दछ। शुभ भनेको पुण्य कर्मले के हुन्छ? स्वर्ग भोग्दछ। स्वर्ग र नरक दुवै यो शरीरमा मिश्रित छ सज्जनवृन्द, मिसिएको छ। शुभ कर्म पनि र अशुभ कर्म पनि। हामीले जीवनमा आएर यस धरातलमा सुखको पनि अनुभूति गर्छौँ र दुःखको पनि अनुभूति गर्छौँ। कर्म राम्रो पनि गर्छौँ र हामीले जानी बुझी नराम्रो कर्म पनि गर्छौँ भने यी दुवै चिजले हाम्रो बनेको यो मानव शरीरले भोग्नुपर्ने सम्पूर्ण कुरा भोग्दछ। जति हामीले जस्तो जस्तो कामहरू, जस्तो जस्तो कार्यहरू गरेका छौँ त्यही अनुसारको फल हामीले भोग्नु पर्दछ र चाख्नु पर्दछ। त्यो कहीँ गएर पनि जति चतुराईपन राख्नुहोस्, जति चलाखी बन्ने प्रयास गर्नुहोस्, जति यहाँहरू पहाडको पर्वतमुनि गएर लुक्ने प्रयास गर्नुहोस्, जति यहाँहरू भवनभित्र तल्ला तल्लामा जानुहोस्, जति देश विदेशमा जानुहोस्, तर कर्मको फल त अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। कर्मको फल त भोग्नै पर्छ, चाहे शुभ कर्म होस् चाहे अशुभ कर्म होस्, अवश्य नै भोग्नुपर्छ सज्जन। त्यसै कारण हामी यो धरातलमा आएका छौँ नि, अन्धकार कुवामा फसिरहेका छौँ। वास्तविक मनुष्यहरू जान्दैन, त्यो अन्धकार कुवामा फसेपछि उसलाई मद्दत चाहिन्छ, सहयोग चाहिन्छ र हात फैलाउँछ, मलाई बचाऊ, यहाँबाट निकाल भन्छ। अब त्यो खडा हुने व्यक्तिले के गर्छ? उसलाई बचाउनका लागि रस्सी लगाउँछ। त्यो रस्सीमा झुन्डेर रस्सीको सहायताले त्यो कुवाभित्र प्रवेश गर्छ र उसलाई तानेर त्यहाँ कुवाबाट बाहिर निकाल्छ। त्यस्तै प्रकारले सज्जनवृन्द, व्यक्तिले पनि, हामी मानवले पनि यसै गरी भगवानसँग बुद्धिमत्ताले भन्दछौँ, हे प्रभु, म त तिमी भएको ठाउँ पुग्न सक्दिनँ, किनभने तिमी कहाँ छौ? वैकुण्ठमा छौ, साकेतमा छौ, कैलाशमा छौ, ब्रह्मलोकमा छौ, कहाँ कहाँ छौ, म कहाँ जाउँ? म त त्यहाँ पुग्न सक्दिनँ, म त यहाँ धरातलमा छु, यति तल छु म, तिमी कहाँ माथि छौ? त्यो पुग्ने सक्ने अवस्था र सम्भव मेरो लागि जीवनमा छैन। तर हे प्रभु, हे नाथ, हे दीनदयाल, म मुनि बसेरै हात फैलाइरहेको छु कि मलाई यहाँबाट तानेर लिएर जाऊ, मलाई बचाऊ, यो अन्धकार कुवाबाट फस्नबाट मलाई मुक्ति दिलाऊ। यस्तो अन्धकार छ नि यहाँ सज्जनवृन्द, हामी मायामा फसेर चाहिँ यो क्षणिक उज्यालो प्रकाश देखिरहेको छ नि, यो जलेर जाने आँखा हो सज्जनवृन्द, यो जलेर खरानी भएर जाने नाक हो, यो खरानी भएर जाने मुख हो। कुनै पनि चिज अजम्बरी छैन यहाँ, सबै छोडेरै जाने हो, खरानी भएरै जाने हो, मिट्टीमै बिलाउने हो।
त्यसैले यो संसार जबकि यो शरीर त हाम्रो होइन भनेदेखि हामीले देखिएको यो दृष्टि जति पनि छ, हाम्रो यो दृष्टि जुन ब्रह्माजीको सृष्टिमा पर्दछ नि, यो जति पनि सृष्टि जे जे छ हामीले यो सम्पूर्ण कुरा भोगिरहेका छौँ नि, यो आँखाले, यो चक्षुले, नयनले हामी देखिरहेका छौँ, यो सबै मिथ्या हो, केवल नाशवान छ, छेडी छेडभङ्गुर छ, यो केही पनि होइन, केवल सपना। जस्तो सपना यहाँहरू निद्रामा बेलुकीको समय देख्नुहुन्छ, त्यस्तै सपना अहिले जीवनभर देखिराख्नु भएको छ। हजुरहरू भ्रममा हुनुहुन्छ, यो भ्रममा पनि नबस्नुहोस्। हाम्रो अजम्बरी केही पनि छैन सज्जनवृन्द। वास्तविक त हेर्नुहोस्, यो संसारमा विश्वासिलो त केवल मृत्यु मात्रै छ सज्जन, यो दुनियाँ विश्वास छैन। दुनियाँ त सबै झुट्टा मात्रै छ, केवल स्वार्थले मात्रै आफ्नो आफन्त मेरो तेरो भन्ने गर्छन् मानिसहरू। तर विश्वास गर्नु त केवल एउटालाई गर्नु, त्यो हो मृत्यु। निश्चित छ, मृत्युले कहिल्यै पनि झुट बोल्दैन, कहिले छिटो होस् कहिले चाँडो होस्, अवश्य नै यहाँहरूको अगाडि खडा हुन्छ सज्जन। त्यही भएर यो भ्रममा नपर्नु कि मैले अजम्बरीको बुट्टी पाएको छु, म जीवनभर मर्दिनँ, त्यो भ्रममा हामी कहिल्यै पनि नपरौँ। एक दिन त नाशवान, यो नासिएर जाने यो शरीर, हामीले गर्नु त के पर्छ? कर्म सही गर्नुपर्छ। तब थाहै नदिकन आयो टप्प टिप्यो, लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, कसै गर्दा पनि टर्नेवाला छैन। समय आउँछ, तत्क्षण हामीलाई लिएर जान्छ, केही गर्दा पनि यसले छोड्दैन। कोही एक पुरुषार्थी व्यक्तिको सामुने काल आएछ सज्जनवृन्द, अब तँलाई लिएर जान्छु भनेर आयो, तर उसले त्यो काललाई, त्यो मृत्युदेवलाई फकाउनका लागि एकछिन आफ्नो वशमा बनायो। हेर हेर, मलाई लिएर अहिले जाने होइन, म जानुभन्दा अगाडि एक कप चिया पिएर जान्छु, मलाई चियाको लत बसेको छ भनेर उसले भन्यो। तिमीलाई पनि खुवाउँछु, म पनि पिउँछु, केही समय प्रतीक्षा गर, चिया पिउँछु अनि म मृत्युको मुखमा जान्छु भनेर मृत्युदेवलाई पर्खायो यमको दूतहरूलाई। तब हुन्छ भनेर चिया बनाउन गयो, लिएर आयो। चियामा चाहिँ निद्राको दबाई घोलेर त्यो मृत्युदेवलाई खुवाएछ। खुवाएपछि मृत्यु त एकछिन भए पनि लट्टेर निदाएछन् सज्जनवृन्द। यति लामो लिस्ट थियो, त्यो लिस्टमा पहिलो नम्बरमै त्यसको नाम आएको थियो। जसको पहिले नम्बर आउँछ त्यसैलाई लिएर जान्छ। तिम्रो नाम यहाँ पहिलो लिस्ट नम्बरमा आइरहेछ, त्यही भएर तिमीलाई लिन आएको। उसले हत्त नपत्त त्यो लिस्टको नाम काटेर आफ्नो नाम अन्तिममा लगेर राख्यो। हेर्नुहोस् है, अन्तिममा त लगेर राख्यो। अब त्यो चिया पिएर होस आयो। अब उसले सोच्न थाल्यो, मैले त नाम काटेको छु, अन्तिममा मेरो नाम आएको छ, आहा मलाई त लाँदैन पक्कै पनि, अब मैले मर्नु पर्दैन, यो मृत्युदेव भ्रमित हुन्छ, मेरो नाम त यो होइन, अर्कोलाई लान्छ भनेर सोच्यो। तर उठेर मृत्युदेवले के भन्यो, धन्यवाद बाबु धन्यवाद, हेर काहीँ पनि म लिन भनेर आउँछु जान्छु नि, सबैले मलाई हेलना गर्छन्, तँलाई अहिले आउनुपर्ने, यो समय मलाई जानै मन छैन भनेर अपमान गर्छन्, नाना थरी गाली गलोज गर्छन्, मलाई धेरै अपमान सहनुपर्छ, तर तिम्रोमा आएर त सम्मानै सम्मान पाए, तिमीले त मलाई मिठो चिया पनि खुवायौ, एक निन्द्रा सुतेर पनि उठे, मलाई कति आनन्द प्रदान गरायौ तिमीले, म तिमीदेखि प्रसन्न भए, त्यसैले अब अन्तिम नम्बरबाट म सुरु गर्छु, तिमीलाई मैले छुट दिएँ भन्छ। अन्तिम नम्बरमा त उसकै नाम परेको छ। ल हेर्नुहोस्, अब काटेर नाम राखेको के फाइदा भयो? भन्नुको मतलब जसै गरेर छल्नुहोस्, जहाँ गएर लुक्नुहोस्, अब म यसलाई बचाउँछु भन्ने जति प्रयास गर्नुहोस्, सबै भगवानको हातमा छ। जुन कुरा निश्चित भएर पहिले नै आएको छ त्यो केही गरी पनि टर्नेवाला छैन। त्यसै कारण कहिल्यै पनि आफूलाई अजम्बरी नसोच्नुहोला सज्जनवृन्द। जीवनमा सबैले एक दिन छोडेर जानै पर्छ। बोल भक्तवत्सल भगवानको
जय हो।